नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आजको यस भिडियोमा हजुरहरू समक्ष म कुरा गर्नेछु कार्नेसनको बारेमा। कार्नेसन विन्टरमा एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने प्लान्ट हो। हामी विन्टर फ्लावरिङ प्लान्ट भनेर पनि चिन्ने गर्छौँ। तर यसलाई हामीले जोगाएर राख्न सक्यौँ भने यो पर्मानेन्ट प्लान्ट बनाएर राख्न सक्छौँ अनि यसबाट हामी धेरै फुलहरू पनि लिन सक्छौँ। साथै हामीले अहिले अब रेनी सिजनमा कार्नेसनलाई कसरी जोगाएर राख्ने, कसरी केयर गर्ने हजुरहरू समक्ष म त्यही चर्चा गर्न गइरहेको छु। यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। अनि हेर्नुहोस् त, यो ड्वार्फ भेराइटीको कार्नेसनलाई चाहिँ हामीले यसरी सानो सानो गमलामा पनि मजाले फुलहरू फुलाउन सक्छौँ। कार्नेसन पनि दुई प्रकारको हुन्छ, आइभी कार्नेसन पनि हुन्छ अनि ड्वार्फ भेराइटीको पनि हुन्छ। हजुरहरूले आइभी कार्नेसन लगाउनु भयो भने, ह्याङ्गिङ बास्केटमा लगाउनु भयो भने एकदमै राम्रोसँगले फुल पनि फुल्छ, साथै एकदमै राम्रो पनि देखिन्छ। अनि यो चाहिँ हो ड्वार्फ भेराइटीको। हेर्नुहोस् त, अहिले चाहिँ मेरो यो कार्नेसन यस्तो छ। कार्नेसनको मेरो यो प्लान्टहरू एकदमै हेल्दी नै छ, तर फ्लावरिङ चाहिँ अलिकति कम्ती भइरहेको छ, किनभने अहिले चाहिँ हाम्रो यो प्लान्टहरूले अलिकति यसरी कम्ती नै फ्लावरिङ गर्छ। यसमा एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने भनेको चाहिँ विन्टरमा हो साथीहरू। विन्टरमा चाहिँ एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने गर्दछ। अनि अहिले चाहिँ हामीले यो बर्खामा भनौँ या रेनी सिजनमा हामीले कार्नेसनलाई कसरी जोगाएर राख्ने यस विषयमा हजुरहरू समक्ष कुरा गर्न गइरहेको छु। सबैभन्दा पहिला चाहिँ हामीले प्लान्टलाई हेर्नुहोस् त, प्लान्ट कस्तो कन्डिसनमा छ, यसको चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ लोकेसन हेर्नुपर्ने हुन्छ। लोकेसन चाहिँ हजुरहरूले मर्निङको अलिक हल्का घामले भेट्ने ठाउँमा राख्नुहोस्, एकदमै कम्ती घामले भेटोस् अनि दिनभरिको घामले या पानीले चाहिँ नभेट्ने ठाउँमा चाहिँ हजुरहरूले राख्नुहोस्। यसरी हजुरहरूले मर्निङको घामले भेट्ने ठाउँमा राख्नुभयो भने एकदमै राम्रोसँगले सर्भाइभ गर्ने गर्दछ। साथसाथै हजुरहरूले जति पनि फुलिसकेको फुलहरू हुन्छ, सुकेको फुलहरू हुन्छ, यो चाहिँ हजुरहरूले हटाइदिँदै जानुपर्छ। यसरी हटाइदिउँ भने चाहिँ यसैबाट फङ्गस लाग्ने गर्दछ र हाम्रो प्लान्ट बिस्तारै खराब हुँदै जान्छ। अनि यसको हाँगाहरूमा पनि हुन्छ, फेदहरूमा पनि डेली हजुरहरूले हेरेर यो सुकेको पत्ताहरू चाहिँ निकालिदिँदै गर्नुपर्छ। यसरी कार्नेसनको फेदमा चाहिँ हल्का यो सुकिरहेकै हुन्छ, पत्ताहरू प्रायः सुक्छ, एभ्री डे नै हजुरहरूले यस्तो चाहिँ हेरेर हटाइदिनुपर्छ। यसरी हामीले हटाइदिउँ र यसैबाट फङ्गस लाग्यो भने चाहिँ यो कार्नेसनको प्लान्टहरू यसैबाट खराब हुँदै जान्छ। साथीहरू हेर्नुहोस् त, यो कतिवटा प्लान्टहरू यो हाँगाहरू चुट्टिएको पनि छ। यस्तो चाहिँ मैले सुकिसकेको हाँगाहरू हटाइदिएको हो। यसरी हटाइदिँदै जाँदा चाहिँ हाम्रो नयाँ पाउलाहरू निस्किन्छ अनि नयाँ प्लान्टहरू एकदमै राम्रोसँगले ग्रोथ हुँदै जान्छ साथीहरू। यसैले हजुरहरूले कार्नेसनमा सबैभन्दा पहिला याद राख्नुपर्ने कुरा चाहिँ यसको लोकेसन हो, साथै डेट हेडिङ पनि हजुरहरूले गरिदिँदै जानुपर्छ। अनि अहिले चाहिँ अब बर्खा लाग्न थालिसक्यो, रेनी सिजनहरू सुरु भइसक्यो, हजुरहरूकोतिर पनि पानीहरू पर्दैछ होला। यसैले पानीले सिधा भेट्ने ठाउँमा चाहिँ यो प्लान्टलाई एकदमै नराख्नुहोस्। ओभर वाटरिङ भयो भनेदेखि चाहिँ यसको प्लान्टको फेदहरूमा फङ्गस लाग्ने गर्दछ, साथै यो प्लान्ट बिस्तारै खराब हुँदै जान्छ। प्लान्टको यो हाँगाहरू एकदमै नरम भएर चुटचट चुट्टिने हुन्छ, साथसाथै यो प्लान्ट खराब हुँदै जान्छ फङ्गसले गर्दाखेरि। यसैले हजुरहरूले लोकेसन यस्तो ठाउँमा राख्नुहोस् जहाँ चाहिँ मर्निङको हल्का घामले भेटोस् या बिहानको उज्यालोले भेटोस्, तर डाइरेक्ट पानीले नभेटोस् अनि डाइरेक्ट घामले पनि नभेटोस्, त्यस्तो ठाउँमा राख्नुहोस्। अनि यसलाई चाहिँ हजुरहरूले हेर्नुहोस् त, यसरी सानो सानो कटिङहरूद्वारा पनि नयाँ प्लान्ट तयार पार्न सक्नुहुन्छ। अहिले रेनी सिजनमा हजुरहरूले यसको सानो सानो कटिङहरू निकालेर लगाइदिनु भयो भने यसरी नयाँ प्लान्टहरू पनि तयार पार्न सक्नुहुन्छ र आउँदो विन्टरमा यसबाट धेरै फ्लावरिङ पनि लिन सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ चाहिँ मैले एकदमै सानो हाँगा चाहिँ यसरी भाँचेर लगाइदिएको थिएँ मेरो कलान्चोको प्लान्ट भएको साइडमा। यहाँ एकदमै राम्रोसँगले यो सक्सेस भइसकेको छ अनि यसबाट अर्को एउटा नयाँ प्लान्ट पनि यसरी नयाँ हाँगा पनि पलाइसकेको छ। हेर्नुहोस् त साथीहरू, यसरी कार्नेसन पनि डायन्थस जस्तै एकदमै सजिलोसँग नयाँ प्लान्ट हामीले कटिङद्वारा तयार पार्न सक्छौँ साथीहरू। यसैले हजुरहरूले यसरी पनि प्रोपोगेसन गर्न सक्नुहुन्छ कार्नेसनको धेरैवटा प्लान्टहरू तयार पार्नको लागि। अनि हेर्नुहोस् त, यसमा चाहिँ यसरी यो सेत जति पनि सुकेको जस्तो भागहरू छ नि, यसमा चाहिँ पानी एकदमै धेरै दिनुभयो भनेदेखि चाहिँ यसबाट नै फङ्गस लाग्ने गर्दछ। यसैले हजुरहरूले यसमा चाहिँ अहिले रेनी सिजनमा चाहिँ एकदमै हेरेर।
फन्जिसाइडको स्प्रे चाहिँ गरिदिइरहनु भयो भने एकदमै राम्रो हुन्छ। यसैले म फन्जिसाइडको पनि स्प्रे गर्न गइरहेको छु। मेरो यो बोतलमा चाहिँ मैले 1 लिटर जस्तो पानी यसरी भरिरहेको छु, हेर्नुहोस् त। अनि यसमा चाहिँ म मेरो फन्जिसाइडको पाउडर अलिकति हालेर म स्प्रे गरिदिनेछु। हजुरहरूले हजुरहरूकोमा जुन पनि फन्जिसाइड छ त्यसैको पाउडर अलिकति हालेर स्प्रे गरिदिँदा हुन्छ। यसैले मैले पनि यो मेरोमा एउटा फन्जिसाइड छ, यो यसैको चाहिँ मैले अलिकति 1 चम्ची हाफ टी स्पुन जस्तो चाहिँ हालेर चाहिँ मैले अब स्प्रे गरिदिनेछु। यसरी हामीले बेला बेलामा स्प्रे गरिदिइरह्यौँ, फन्जिसाइडको स्प्रेहरू गरिदिइरह्यौँ भने चाहिँ फङ्गसदेखि हाम्रो प्लान्टहरू बचाउन सक्छौँ। यसैले फङ्गस लाग्यो भने चाहिँ हाम्रो प्लान्ट एकदमै खराब हुँदै जान्छ र हजुरहरूले रेनी सिजनमा चाहिँ यसरी बेला बेलामा फन्जिसाइडको स्प्रेहरू चाहिँ गरिदिइरहनुहोस् होला। तर फन्जिसाइडको स्प्रेहरू गर्दाखेरि चाहिँ हजुरहरूले प्लान्टहरू एकदमै गिलो भएको बेलामा, माटोहरू धेरै गिलो भएको छ भने या पानीहरू धेरै भएको छ भने त्यस्तो बेलामा चाहिँ नगर्नुहोस्। पानी हल्का अलिकति सुकेको बेलामा नै हजुरहरूले फन्जिसाइडको स्प्रे गरिदिनुहोस् होला। अनि यो पुरा यसको पत्ताहरूदेखि लिएर यसको फेदमा पनि फन्जिसाइडको स्प्रे गरिदिनु भयो भने हाम्रो प्लान्ट एकदमै राम्रोसँगले ग्रोथ हुन्छ अनि हामीले यसरी प्लान्टलाई बचाएर राख्न सक्छौँ हाम्रो रेनी सिजनभरि। साथै यसबाट हामीले कटिङ पनि लिन सक्छौँ अनि यसरी नै नयाँ प्लान्टहरू तयार पारेर अर्को आउँदो सिजनमा एकदमै धेरै फ्लावरिङ लिन सक्छौँ। हेर्नुहोस् त, मेरो यो डाइन्थसको पनि मेरो यो प्लान्टहरू एकदमै राम्रोसँगले ग्रोथ भइरहेको छ अहिले पनि, साथै फ्लावरिङ पनि भइरहेको छ। यसरी हामीले कार्नेसन अनि डाइन्थसलाई चाहिँ पर्मानेन्ट प्लान्ट बनाएर राख्न सक्छौँ अनि यसबाट धेरै फ्लावरिङ पनि लिन सक्छौँ। साथै यसबाट हामीले नयाँ कटिङहरू तयार पारेर नयाँ प्लान्टहरू पनि तयार पार्न सक्छौँ। यसैले हजुरहरूको पनि कार्नेसनको प्लान्टहरू छ भने रेनी सिजनमा एकदमै याद गर्नुहोस् र यसरी नै बचाएर राख्नुहोस् र आउँदो विन्टरमा धेरै फ्लावरिङ लिनुहोस् यसै प्लान्टबाट। Happy gardening.